नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा हामी हरेक दिन हरेक विषयमा फरक फरक व्यक्तित्वहरूसँग फरक फरक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी यो उत्तरी मोरङको लेटाङ नगरपालिकामा आइसकेका छौँ र लेटाङ नगरपालिकाले पछिल्लो समय के के गरिरहेको छ र यहाँका समस्या अनि यहाँका चुनौतीहरू कस्ता छन् र ती चुनौतीहरूको सामना गर्न नगरपालिकाले कस्ता कार्यक्रमहरूलाई अघि सारेको छ भन्ने विषयमा विशेष गरी कुरा गर्छौँ। हामीसँग कुराकानीका लागि लेटाङ नगरपालिकाका नगर प्रमुख शङ्कर राई हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शङ्करजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, एकदम आरामै।
आरामै हुनुहुन्छ? यो तपाईँहरूले चाहिँ नगर परिषद पनि सम्पन्न गरिसक्नु भएको छ।
भर्खरै 25 गते हामीले सक्यौँ।
यो एक वर्ष जुन तपाईँहरू चाहिँ स्थानीय निकायमा निर्वाचित भएर एक वर्ष तपाईँहरूको बित्यो, यो बिचमा के के गर्नुभयो यहाँ?
हजुर। अब यो एक वर्षमा साँच्चै भने एक हप्तामै नभएको जस्तो टाइम गएको मैले अनुभूत गरेको छु। किन भन्दाखेरि लेटाङको धेरै समस्याहरू छ, जस्तो अरूको नगरपालिका जस्तो छैन। यो लेटाङ नगरपालिका अनि केराबारी गाउँपालिका र मिक्लाजुङ गाउँपालिका भनेको चाहिँ मलाई लाग्छ नेपालकै कर्णाली र कालीकोट जस्तो भूगोलमा बसेको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँको मागहरू, उहाँहरूको सम्बोधन र त्यसमा पनि 20 वर्ष पछाडि चाहिँ के भने एउटा जनप्रतिनिधि पाइसकेपछि सबै कामहरू एकै तालमा त्यो जादुको छडीले जस्तो फुक्दा चाहिँ छट्टै हुने खालको चाहिँ उहाँहरूको माग छ होइन। त्यो कारणले गर्दाखेरि पनि हामीले काम गर्दा गर्दै पनि एक वर्ष कसरी चाँडो चाहिँ गएछ अथवा बितेछ भन्ने चाहिँ मलाई लागेको छ।
मुख्य गरी चाहिँ जस्तो यो एक वर्षमा प्राथमिकताका आधारमा चाहिँ कस्ता योजनाहरूलाई अघि सार्नुभयो, जस्तो सडक निर्माण, विद्युत लगायतका कुराहरू हुन्छन्, कुनलाई चाहिँ तपाईँहरूले बढी प्राथमिकता दिएर अगाडि बढाउनु भयो?
हामीले विकासको बाटोहरू जब हामी जनप्रतिनिधि भएर आइसकेपछि हामी मिटिङमा बस्यौँ, जब हामीले चाहिँ यो हाम्रो भनौँ न एउटा चाहिँ पदवधि अथवा बहाल गर्दाखेरि एउटा शपथ ग्रहण गर्दै गर्दाखेरि चाहिँ पहिलोचोटि मेयरले एउटा निर्णय गर्नुपर्छ भन्ने खालको चाहिँ त्यहाँ भनौँ न एउटा अधिकार रहेछ होइन, त्यो खालको नीति रहेछ। मैले सबै साथीहरूलाई एउटा निर्णय गर्ने, के निर्णय गर्ने भन्दाखेरि मेरो मात्रै होइन, सबै साथीहरूले लेटाङको आवश्यकता के हो, लेटाङको परिप्रेक्ष्यमा कुन विकास निर्माण गर्नु पर्दाखेरि सजिलो हुन्छ र एकदम छिटो जनताले केही चाहिँ कम्तीमा पनि सिंहदरबारको शक्ति चाहिँ आएको रहेछ है गाउँघरमा पनि र हाम्रो घर घरमा पनि आएको भन्ने खालको चाहिँ एउटा त्यो खालको राहत गयोस् भन्ने खालको हामीले छलफल गरिसकेपछि हामीले ज्येष्ठ नागरिकहरूलाई भनेको थियौँ। म आफैले पनि भनेको थिएँ कि अब तपाईँहरूको आवश्यकता के हो, हामीले ब्याङ्कको लागि चाहिँ अब तपाईँहरूको नानीहरूले कसैले चलाइदिने, कसैले फल्नाको चलाइदिने अनि अर्काले थापेर लाने, तपाईँले चाहनु भएन। अब चाहिँ तपाईँलाई ब्याङ्कको चाहिँ के भने ब्याङ्कबाट तपाईँहरूको सामाजिक सुरक्षा दिन्छौँ। अब के गर्नु पर्यो भन्दाखेरि हामी प्रत्येक चाहिँ के भने ज्येष्ठ नागरिक एकल महिलाहरूको घरमा पुग्दाखेरि हामीलाई ब्याङ्कले भने जस्तो समयमा दिनु सकेन, दुःख पायौँ। अब प्रत्येक हात हातमा दिँदा चाहिँ राम्रो हुन्थ्यो कि नानी भनेपछि पहिलोचोटि आउने सेवा सुविधाहरू अथवा र चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ सबै साथीहरूले प्रत्येक वार्डले चाहिँ बुढाहरूको प्रत्येक नागरिकताहरूको ज्येष्ठ नागरिकहरूको एकल महिलाहरूकोमा घर घरमा लाने वातावरण बनाऊँ भनेर हामीले निर्णय पनि गऱ्यौँ। त्यो निर्णय पश्चात पछि चाहिँ हामीले सबै ब्याङ्कका साथीहरूलाई मैले बोलाएँ, अब हामी प्रतिनिधि भएको छौँ, तपाईँले पनि हाम्रो कुरामा केही सहमति गरेर कम्तीमा केही परिवर्तन गरिदिनुहोस् तपाईँहरूले र सहयोग गरिदिनुहोस्, हामीलाई त्योभन्दा ठुलो तपाईँहरूको राहत केही मिल्ने छैन भनेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। सबै साथीहरूले मान्नुभयो। जो अप्ठ्यारोमा पर्नुभएको छ, अलिकति बुढो हुनुहुन्छ, हिँड्नु नसक्ने बिमारी छौँ होइन, हामीलाई ब्याङ्कमै चाहिन्छ भने त्यो खालको चाहिँ हामीले एउटा वातावरण बनायौँ। त्यो अनुसारले अहिले चाहिँ हामी चलि पनि रहेछौँ।
जस्तो यो लेटाङमा चाहिँ मुख्य रूपमा खोलाको समस्या छ।
छ एकदम छ
वर्षेनी अब यहाँ चाहिँ खोलाले ठुलो क्षति पुर्याउने गरेको छ। यसै गरी हात्ती लगायतका जङ्गली जनावरहरूको पनि उत्तिकै चाहिँ यहाँ आतङ्क छ। त्यसलाई रोक्न चाहिँ तपाईँहरूले के प्राथमिकतामा कस्ता योजनाहरू ल्याउनु भयो, जस्तो खोला नियन्त्रणका लागि अनि जङ्गली जनावरहरू नियन्त्रणका लागि, विशेष गरी यो चारकोसे झाडीसँगै जोडिएका हिसाबमा यहाँ अलिकति बढी जङ्गली जनावरहरूले पनि दुःख दिन्छन्।
छ। अस्ति मात्रै सुन्नु, अस्ति मात्रै आएर कीर्तिमानका एकजना साथीको चाहिँ घरहरू सबै लडाइदिए, भाँडाहरू कुच्याइदिए, पकाउने छैन। देवराजीलाई मैले तुरुन्त चाहिँ बोलाएँ, ए देवराजी वार्ड अध्यक्ष पनि हुनुहुन्छ, के गर्ने, विपद व्यवस्थापन आयोजना हामीले गरिसकेका छौँ, केही बजेट छुट्याएको छौँ, तुरुन्तै उहाँलाई बस्ने घर पहिला तिरपाल चाहिने, पकाउने के के चामल चाहिन्छ सबै तपाईँले लिएर जानुहोस् भनेर चाहिँ मैले चाहिँ निर्देशन दिइसकेँ। त्यो अनुसारले गर्दा लेटाङको तपाईँको विकास ज्येष्ठ नागरिकतालाई मात्रै गर्ने होइनन्। सबैभन्दा ठुलो समस्या यहाँ के छ भन्दाखेरि लेटाङ मैले भने त कर्णाली जस्तो क्षेत्र छ, पहिला विद्युत र बाटोलाई पहिलो प्राथमिकता दिउँ अनि शिक्षा र स्वास्थ्यलाई दिउँ भनेर हामी त्यो चारवटा भनौँ न एउटा चाहिँ चारवटा बुँदाहरूमा हामी अगाडि बढेको छौँ। पहिला शिक्षा स्वास्थ्यलाई पनि गर्ने अनि बाटो र विद्युतलाई गऱ्यौँ भने यो चारवटा कुरालाई हामीले अगाडि बढायौँ भने लेटाङको सबैभन्दा समस्या त्यो। तर एक नम्बरमा के छ भन्दाखेरि तपाईँले भन्नुभयो जस्तो सबैभन्दा बेसी के अरे यो खोलाहरू पर्ने लेटाङ पनि पर्छ। जस्तो चिसाङ खोला छन्, तेली खोला छ, मरङ्गे खोला छ, खेरुवा खोला छ, यता चाहिँ भलुवा खोला छ, यता तुर्के खोला छ। यसले ठुलो चाहिँ के भने योभन्दा अगाडिको वर्षमा एकदम यसले महत्त्वपूर्ण भनौँ न एकदम चाहिँ विनाशकारी चाहिँ एउटा उयो आएर के अरे चाहिँ बर्सातको कारणले गर्दाखेरि पनि जनधनको क्षति भएको छ नि, ज्यान पनि गएको छ, कसैको घरहरू बगाएका छन्, कसैको खेती बगाएको छ। यसलाई तुरुन्तै संरक्षण गर्नका लागि, यसलाई चाहिँ समस्या हल गर्नका लागि हामी नेपाल सरकारको विभिन्न निकायहरूमा जल उत्पन्नमा प्रकल्पमा गयौँ, सिडिओ साहेबमा गयौँ, एलडिओ साहेबमा गयौँ। हामीसँग बजेट छैन, बजेट हुँदाखेरि पनि हामीले भनेको समयमा तारजाली किन्नु पाइएन, दुःख लाग्यो। सिडिओ साहेब गयौँ, हामीसँग बजेट छ, के भएर किन्नु पाएन? सरकारको नीति यस्तो छ, दर रेट एउटा छ, यहाँ कम्पनीको रेट एउटा छ। अब त्यो हामीले चाहिँ के हो भने अलिकति बाठो भएर किन्यौँ, धेरै जान्ने भएर किन्यौँ भने त्यसलाई बेरोजी निस्किने, फेरि चाहिँ अब उपसचिवज्यूहरू जस्तो आउने, कार्यकारी अधिकृतहरू जस्तो आएपछि उहाँहरूले कानुनको कुरामा चाहिँ के हो भने अब चाहिँ होइन यसो गर्नु नहुने भन्ने सल्लाह छ। हामी त जनप्रतिनिधि तुरुन्तै त्यहाँ घर बग्यो भने जाली किन्नुहोस् ल्याउनुहोस्, दर रेट
मेयर साहब, मैले ठ्याक्कै सोध्न चाहेको चाहिँ के हो भने जस्तो यहाँ चाहिँ यो सबैभन्दा बढी चाहिँ यो चिसाङ खोला, यसले ठुलो क्षति, धनजनको नै क्षति गरिरहेको छ हरेक वर्ष।
चिसाङ छ। हजुर हजुर,
त्यसलाई नियन्त्रणका लागि चाहिँ तपाईँहरूले के गर्नुभयो, ठ्याक्कै त्यो गरेको कुरा मात्रै भनिदिनुहोस् न।
ल ठिक छ। हामीले त्यसको लागि चाहिँ जतिखेर खोलाले बगाउनु खोज्दै थियो त्यतिखेर आर्मी पुलिस लगेर सबै लेटाङ नगरपालिकाले जाली साली किनेर त्यसलाई संरक्षण गऱ्यौँ। अब यतिले पुग्दैन, यसलाई चाहिँ लेटाङको नगरपालिकाको चाहिँ एक वर्षको बजेट हाल्दा पनि हुँदैन, यसलाई मास्टर प्लान बनाऊँ, गुरु योजना बनाऊँ भनेर हामीले गुरु योजना बनाएर प्रदेशमा पनि पेसेको छौँ, माथि केन्द्रमा पनि पेसेको छौँ, कुद्ने ठाउँमा कुदिरहेको छु। मैले भने यो 17वटा तहमध्येमा बेसी पैसा पनि कमाएको र बेसी दुःख जानेर सरकारी निकायमा कुद्ने मै हो जस्तो लाग्छ। मैले पहिला पनि अरू अरू मिडियामा पनि भनेको छु, मसँग दर्ता भएको छ, मैले कुन कुन ठाउँमा के के मागेको छु भन्ने कुरामा चाहिँ त्यस पश्चात पनि चाहिँ जल उत्पन्न प्रकल्पबाट जनताको तटबन्धन भनेर 2 करोड, त्यसमा त डिकबहादुर दाई पनि हुनुहुन्छ, त्यतिखेर चाहिँ उहाँ नै हुनुहुन्थ्यो। यो चाहिँ अब तत्कालीन अहिले पनि उहाँ हो, अहिले पनि तत्कालीन संविधान सभाको सदस्य त उहाँ हुनुहुन्थ्यो मान्य। त्यसैले गर्दाखेरि पनि उहाँ र म गयौँ, 2 करोड 10 लाखको आयो। अहिले त्यसले गर्दा पनि लेटाङलाई केही अलिकति यो चाहिँ के भनौँ नदी नियन्त्रण कटानबाट केही बचेका छन्। तर जति पैसा हाल्दा पनि जाली पुरानो हुँदै जाने, खोला बढ्दै आउने, माथिबाट पहिरो बढ्दै आउने, किनभने माथि पनि त हाम्रो वाराङ्गी भोक्टेनी भनौँ न हरेक ठाउँतिर पनि अहिले बाटोको विकास भएको छ, सबैलाई घर घरमा बाटो पुगेको छ। योभन्दा 5 वर्ष अगाडि एउटा वार्डमा जानु नसकिने, उही सिधै एउटा नगरपालिकामा थियो पहिला, नभए अहिले प्रत्येक घर घरमा प्रत्येक टोल टोलमा वार्डमा पनि सबै बाटोको निर्माण भएको छ। तर निर्माण सँगसँगै विकास पनि भयो, विकाससँगै विनाश पनि भयो, किन रुखहरू ढल्ने, त्यसैले भूक्षय हुने काम भएको छ। त्यसैको यहाँ चाहिँ के हो भने समयको बेला अथवा त्यसकै बावजुद पनि होला मलाई लाग्छ कि बेसी चिसाङले कटान गर्ने, तर पनि सकिन्जेल केही अहिले प्रदेशले पैसा दिनुभएको छ। म प्रदेशका के भने मन्त्री, मुख्यमन्त्री लगायत सबै अर्थमन्त्रीको के भने मन्त्रीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। 6 लाख 8 लाख दिनुभएको छ, त्यसले पनि आज चिसाङलाई गर्ने कुराहरू, तटबन्धन गर्ने कुराहरू, तेलीलाई तटबन्धन गर्ने कुराहरू हामीले गर्दैछौँ। तर यतिले पुग्दैन, यसलाई गुरु योजना बनाएर हामीले पेसेको छौँ। पक्कै पनि हामी चाहिँ गर्ने भनेर हामी अगाडि बढेको छौँ, हामी गर्छौँ पनि।
मेयर साहब, जस्तो चाहिँ यहाँ एउटा निर्माणाधीन पुल बन्दैछ चिसाङमा, जसको अवधि अझै पनि बाँकी छ, बनिसकेको छैन, र त्यो पुल नबन्दा चाहिँ यो लेटाङकै अन्य वडाहरू जुन लेटाङ बजारसँग जोडिन सकेका छैनन् उनीहरू चाहिँ यी झोलुङ्गे पुलबाट कष्टपूर्ण यात्रा गर्न बाध्य छन्।
हजुर, बाँकी छ।
त्यसको समाधानका लागि चाहिँ के हुन्छ, के बनाएको छ नगरपालिकाले, विशेष योजना बनाएको छ?
होइन, योजना भन्दा पनि तपाईँले एउटा महत्त्वपूर्ण कुरा सोधिदिनु भयो। ठेकदार भन्ने साथीसँग होइन, हामीले जीवनजी दास भन्ने हुनुहुँदो रहेछ हाम्रो यहाँ चाहिँ दुबीको, मैले उहाँलाई भनेको छु, उहाँले चाँडोभन्दा चाँडो सरकार र मेरो सम्झौताभन्दा पनि बेसी अगाडि काम गर्नु सक्छु, म बनाएर तपाईँलाई जिम्मा दिन्छु भनेर उहाँले वचन पनि गर्नुभएको छ। बेला बेलामा बोलाउनुहुन्छ। पहिलाको जस्तो ढलाइ गर्दाखेरि दुई चारजना मान्छे ल्याउनु त्यस्तो छैन। उहाँले त अस्ति मैले त म बेलुका मलाई बोलाउनु भएको थियो, म गएँ लु आउनु पऱ्यो त्यहाँ अनुगमन यसो निरीक्षण आउनुहोस्, 3टा गाडी लिएको थियो।
3टा गाडी खै ठुल्ठुलो लिएको थियो, त्यो विदेशमा मात्रै देखेको थियो हामीले पहिला टिभीमा। अहिले अब नेपालमा आएपछि उहाँले 3-4वटा गाडी ल्याउनु भयो, एकैछिनमा गर्नुभयो, न पानीले दुःख दियो न के, राति गर्नुभयो उहाँले, मजाले बत्ती बालेर, जेनेरेटर छ त्यहाँ, दुनियाँ छ। र अरूको जस्तो ठेकदार यस्तो पाइएन भन्ने कुरा हो। किनभने मैले ठेकदारलाई पनि यहाँ सबै सानो ठेकदारलाई पनि ठुलो ठेकदारलाई पनि मैले भनेको छु, यहाँ कसैको लेटाङ युवा साथीहरूले होस् अथवा चाहिँ मादक पदार्थ खाने साथीहरूले होस्, अरू अन्य साथीहरूले तपाईँलाई अप्ठ्यारो पारेको छ, तपाईँलाई असजिलो काम गर्ने पारेको छ, मलाई भन्नुहोस्, त्यसको जिम्मा म लिन्छु, तर काम चाँडो गर्नुहोस्। हामी तपाईँलाई के समस्या पर्छ त्यसको समस्या लेटाङ नगरपालिकाले लिन्छ, म आफ्नो तरिकाबाट पनि म जिम्मा लिन्छु भनेर मैले कमिटमेन्ट पनि गरेको छु नि, प्रतिबद्ध पनि गरेको छु। त्यसले गर्दाखेरि पनि उहाँले भनेको छ राति काम गर्नुहुन्छ, सकभर चाँडो दिने। यहाँ लेटाङको एउटा वार्ड मात्रै होइन, तपाईँको धनकुटाको साथीहरूले पनि यो सुविधा लिन्छ। अहिले पुलबाट लिनुभएको छ, केही साथीहरू यतैबाट गाडी कुदाउनुहुन्छ, कोही बेला चाहिँ बेलबारीबाट घुमेर आउनुहुन्छ होइन, कानीपोखरीबाट घुमेर आउनुहुन्छ, त्यो हामीलाई थाहा छ। तर चाँडोभन्दा पनि चाँडो यो पुललाई निर्माणको लागि लेटाङ नगरपालिकाले सम्बन्धित निकायका साथीहरूलाई पनि बोलाएर, ठेकदारको साथीहरूलाई पनि बोलाएर, अनि यो चाहिँ पुलको मलाई लाग्छ एक नम्बर प्रदेशको चाहिँ यो पुल हेर्ने होइन चाहिँ धरानमा हुनुहुन्छ। म त्यहाँको चाहिँ के भने इन्जिनियर सरहरूसँग अलिक चाँडो गरिदिनुहोस्, हाम्रो यस्तो छ, कोही बेला विद्यार्थी बगाउने, कोही बेला किसान बगाउने, सालमा 2 जना 3 जना मृत्यु हुने अवस्था छ, यसको लागि चाहिँ तपाईँहरूको ठुलो सहयोग चाहिन्छ। यहाँबाट हामी कुनै हालतमा पनि निस्किनुपर्छ, यस्तो मृत्युको मुखमा पर्नु नपरोस्, सबैभन्दा समस्या यो छ भनेर मैले उहाँहरूलाई होइन, अब मैले त गर्ने मान्छे खालि के हो भने अधिकार दिने, अनि मैले चाहिँ के भने उहाँलाई निर्देशन दिने भन्दा पनि उहाँहरूलाई भनेको छु, मैले फकाउनु पर्छ काम गर्ने साथीहरूलाई, सम्मानका साथ तपाईँलाई गर्छौँ, अलिक चाँडो गरिदिनुहोस् भनेर मैले अनुरोध पनि गरेको छु।
मेयर साहब, अर्को लेटाङको समस्यामध्येको अर्को जटिल समस्या जहाँ क्रसर सञ्चालन हुन्छ त्यहाँ चाहिँ केही जनप्रतिनिधिहरू समेत संलग्न छन् र उनीहरूले चाहिँ यहाँको खोला लगायत यहाँको चाहिँ सम्पत्तिहरूको चरम दोहन गरिरहेका छन् भन्ने आरोप पनि लाग्छ बेला बेलामा, त्यस्तो हो?
काम गर्दैछ। त्यो उहाँहरूले उठाएको कुरा एकदम सत्य र यथार्थ कुरा हो, यसमा मैले लुकाउनै पर्दैन। केही साथीहरूले यो क्रसर उठाउनुपर्छ भनेर अब धेरै मिडियाको साथीहरू भन्छ नि, त्यो के अरे न्युज 24 होला होइन, अब त्यहाँ बोल्ने सिधै जनतासँग बोल्ने भन्ने हाम्रो रवि लामिछानेजी पनि आउनुभयो, सोध्नुभयो। तर मैले सोधेँ, कोही साथीहरूले तपाईँलाई गलत मेसेज दिनुभएको छ, त्यहाँको जनताहरूलाई पनि सोध्नुहोस् भने मैले। तपाईँले उठाए जस्तै केही जनताहरूले यो खोला उस्क्यो है, अब गाउँ पस्दैछ, यसलाई हटाएर लानुहोस् भनेर यहाँ कोहीले निवेदन दिने, अब कोही भागबण्डमा नमिल्ने अलिक बाटो टाटो, अब त्यस्ता साथीहरूले चाहिँ होइन त्यहाँको जनता डुबिसकेको छ, अब खोला भूक्षय हुँदैछ, अनि त्यहाँदेखि यसलाई रोक्नुपर्छ भन्ने। अनि मैले कतातिर हेर्ने त यो त वास्तविक नेपाल सरकारले अथवा एउटा चाहिँ मापदण्ड अनुसारले सबै लाइसेन्सहरूदेखि लिएर त्यसलाई इजाजत दिने भनेको काठमाडौँबाट ल्याउने चाहे विराटनगरबाट ल्याउने, यो त हामीले नगरपालिकाले स्वीकृति दिँदा पनि त्यो हुँदैन। तर लेटाङ नगरपालिकाले पनि आफ्नो क्षेत्रमा आइसकेपछि जनताले उठाएको अधिकारमा हामी पहिला कुद्छौँ। त्यसो भनेपछि त्यहाँको जनताले के भन्छ भने यो यतिसम्म चाहिँ उठाएर लानु पर्यो, यसलाई साफ गरिदिनु पर्यो, होइन भने तपाईँले बजेट हालेर पन्साइ पनि दिनु पर्यो, खोला उस्केकै हो, हामी गयौँ। अनि मैले भने अनि तपाईँहरूको यस्तो पनि गुनासो छ भन्दाखेरि अहिले जाँते तेली खोलाको पनि साथीहरूको छ, कमलपुर साथी र कीर्तिमा त्यहाँ जो जो खोलाको छेउमा बसोबास गर्ने छ 80%ले यसलाई उठाएर लानुपर्छ भन्छ, केही 20% साथीहरूले होइन यसलाई दिनु हुँदैन भन्छन्। अब मैले बहुमतको कुरा गर्ने कि नगर्ने, तर बहुमत पुग्यो भन्दैमा कसैको दन झेत जान्छ र कसैले पैसा चाहिँ कमाउँदैछ बा त्यतातिर पो लागेको कि भनेर यता 20% 1%को पनि त मैले त हेर्नु पर्यो के भएको हो भन्दाखेरि होइन यस्तो यस्तो अन्याय भयो यसो भयो भन्दाखेरि अब यो इजाजत दिने काठमाडौँमा हुनुहुन्छन्, विज्ञ साथीहरू हुनुहुन्छन्, यसको त होइन वातावरण पनि हेर्नु पर्यो, खोला नाला पनि हेर्नु पर्यो, सबै आफ्नो आफ्नो विज्ञ त हुन्छ नि त। अनि यो हामीले गरेको होइन। तर आइसकेपछि मैले भनेको छु बरु तपाईँहरूलाई के चाहिएको, ल आवश्यक के हो तपाईँहरूको, सिधा कुरा राख्नुहोस् भन्दाखेरि चाहिँ होइन यत्रो चाहिँ के भने आम्दानी हुन्छ, यो बाहिर लान्छ, तपाईँहरूले यी रोक्नुपर्छ यो आम्दानी भनेपछि यसपालिदेखि यो आम्दानी लेटाङमा बस्छ। लेटाङमा बस्दाखेरि पनि पहिलोचोटि खोलाको आम्दानी बेसी तपाईँहरूको नहरमा लाग्छ। नहर के हो भने मैले भने नहरमा पनि लाग्यो, नदी नियन्त्रण पनि गर्नु पर्यो, तपाईँहरूलाई बाटो पनि चाहिएको छ, सबै त्यसमा लाउने होइन। तपाईँहरूले सम्पूर्ण सबै लेखेर दिनुहोस्, बन्द गर्ने कुरामा जनता जनार्दन हुन्छ, त्यसमा मेयरको तलमाथि हुँदैन, म तपाईँलाई सपोर्ट गर्छु भनेपछि केही साथीहरूले भनेको छ ल ठिक छ, यो यसपालिदेखि चाहिँ क्रसरले अथवा यहाँ ढुङ्गा गिटी लाँदाखेरि हाम्रोमा आम्दानी हुन्छ भने ठिक होइन, बाहिर लानु दिनु हुँदैन भनेर फेरि ज्ञापन पत्र बुझाउनु भएको छ।
अब अहिले भन्छ नि त प्रदेशले आफू लाउने हो कि जिल्ला समन्वयले आफू लाउने हो कि, बकाइदा चाहिँ के भने दफा उपदफामा संविधानले दिएको छ। स्थानीय तहले चाहिँ प्राकृतिक स्रोत साधनलाई नीति बनाएर अथवा संरक्षण गर्ने हिसाबले के आय स्रोत पनि लियोस् भनेर हामीलाई जिम्मा दिएको कारणले पनि हामीले यसपालि अनुरोध गऱ्यौँ सबै गाउँपालिकाको नगरपालिकाको साथीहरूको प्रमुखहरू कि हामीले ठेक्का लाउनु पायौँ भने उठ्नु सक्दैन, भोलि ठुलो आन्दोलन हुन्छ। पहिला जे जनताले चाहिँ के भने बुझेका थिएनन् अब बुझिसकेको छ। हामीलाई यो ज्ञापन पत्र आएको छ भनेर हामीले दिएपछि अब स्थानीय तहले लाउने, तर लाएको कुरामा स्थानीय तहको एउटै मात्रै के भन्दाखेरि कम्तीमा यो खोला छेउमा बस्ने साथीहरू ढुक्कले बस्ने खालको एउटा वातावरण चाहिँ बनाइदिनुहोस् है त। यहाँबाट फेरि ढुङ्गा गेटी लाउने अनि पैसा चाहिँ यताबाट लाने, फेरि चाहिँ बजारतिर पो बेसी लगाउने हो कि होइन बा पहाडतिर दिने भनेको छ। केही बेसी हामीलाई दिनुपर्छ भनेको छ, हामीले पनि त्यही भनेको छौँ। केही बेसी पैसा तपाईँलाई सिँचाइमा पनि दिने, बत्तीमा पनि दिने, कालोपत्रमा पनि दिने र त्योभन्दा बेसी तपाईँलाई नदी नियन्त्रणमा पनि हाल्ने भनेर हामीले त्यो खालको चाहिँ एउटा अगाडि नीति बनाएर हामी गएको छौँ। अहिले मानि पनि रहनुभएको छ, खास त्यस्तो छैन। केही मिडियामा आउँछ, एकपल्ट आएको मैले भन्नुपर्छ, एकपल्ट आउँदा के हो भने 2 करोड 10 लाखको तटबन्धन पनि त्यहाँ लाउँदै थियो, उहाँहरूको पनि डोजर फाल्टै थियो, रोलर फाल्टै थियो, ढुङ्गा बोक्ने फाल्टै थियो, पुलको चाहिँ झन् 2-3 वटा थियो। अरू क्रसर बन्द हुँदा पनि मलाई चाहिँ के हो भने मिडियाका साथीहरूले फोन गरेर भन्नुभयो, अनि आउनुहोस् हेर्नुहोस्, फोनमा मैले भनेको कुरा त तपाईँलाई लाग्नु नहोला, तर क्रसरले उठाएको छैन, सरकारले बन्द गर्यो। उहाँहरूको पुलको चाहिँ के हो भन्दाखेरि कोही कोही बेला यसो माटोहरू खनिदिने, अनि त्यो के भन्छ नि त्यो अब तपाईँको चाहिँ अलिकति बाटो चाहिने रहेछ त्यो गाडी हिँड्नुको लागि, अनि त्यो भनौँ न अब के भन्छ त्यसलाई मैले बिर्सेँ, सेफ्टीको लागि पनि त्यो फलामहरू पनि राख्नुपर्ने हुँदा त्यो मिलाइदिनको लागि त्यो गाडी कुदिरहेको छ। अनि मान्छेले हेर्दाखेरि सबै खोला खनेर लाएर भन्ने, अब त्यो पुलको पनि काम हुँदै थियो, उहाँहरूले थुपारेको ढुङ्गा हो नि त, स्टोक गरेको ढुङ्गा हो, त्यहाँबाट ट्र्याक्टरमा यसो हालिदिने त्यहाँ लाने, त्यसले पनि अप्ठ्यारो पार भनेर मैले अब बोकेर ल्याउनुहोस्, डोजर सोजर नहाल्नुहोस् भनेर मैले भने, किनभने मिडियाले भोलि पर्सि राम्रो भन्दैनन्। त्यसले गर्दाखेरि म नेपाल सरकारको नीतिभन्दा तल जान्न पनि कसैलाई गराउँदिनँ। मान्छेले भन्ला मेरो भाइ हो, मेरो काका हो, मेरो चाहिँ के भन्नु भतिज होला, कसैको दाइ परौँला, हामीले काम गर्नु नपाउने भनेर चाहिँ ठुलो ज्ञापन पत्रै आयो, हुलै आयो। मैले भने सम्झाएर पठाएँ कि असारदेखि भदौ असोज 1 गतेसम्म चाहिँ यो लेटाङमा मात्रै होइन, यो नेपालैभरि न दाउरा न ढुङ्गामुढा निकाल्नु पाइँदैन, यो बुझ्नु पर्यो। स्टोकसम्म लानुहोस्, काम गर्ने कुरा पनि गर्नुहोस्, तर बेच्नु पाइँदैन, त्यो नीति छ भनेर मैले सम्झाएर पठाएपछि ए हो रहेछ भन्ने खालको बुझेपछि त्यति खास अप्ठ्यारो छैन।
मेयर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ आफै पनि खेलकुद क्षेत्रमा निकै लामो योगदान गर्नुभएको मान्छे, पूर्वाञ्चलको खेलकुदमा विशिष्ट योगदान गर्नुभएको मान्छे। अब तपाईँ आफै यहाँ स्थानीय निकायमा प्रमुख भएर आउनुभएको छ। तपाईँको नगरमा जस्तो खेलकुदलाई कुन प्राथमिकता दिनुभएको छ र यहाँको खेलकुदको अवस्था, खेलकुदको विकास कसरी भइरहेको छ?
अब मैले सर्टकटमा भनिहालेँ, पहिला मैले जति खेलेँ दुःख पाएँ त्यो दुःख छैन एक नम्बरमा। दुई नम्बरमा फुटबललाई एउटा खेलकुदलाई होइन, त्यसमा पनि फुटबल, अहिले त क्रिकेट पनि गर्नु लागेको छु मैले, भलिबल, धेरै यहाँ चाहिँ के भने खेलकुदको विकास भएको छ। म खेलकुदको भएको मान्छेले आवश्यकता के हो, तपाईँहरूको आवश्यक के हो, टुर्नामेन्ट गराउनुहोस्। फुटबल मात्रै, भलिबल मात्रै, क्रिकेटहरूको मात्रै सामग्री माग्नु भने म दिन्न, कम दिन्छु, तर तपाईँले टुर्नामेन्ट गराउनुहोस्। टुर्नामेन्ट गराउँदा कति पैसा लाग्छ, नगरपालिका जिम्मा हुन्छ एक नम्बरमा। अब दुई नम्बरमा फेरि मैले के भनेको छु भने एउटा राष्ट्रिय स्तरमा खेल्ने साथीहरूलाई नगद पुरस्कार दिने, सम्मान गर्ने, प्रोत्साहन बढाउने भनेर पनि हिजोअस्ति मात्रै हामीले 15,000 दिएको छौँ। र कोही खेलकुदका साथीहरू चाहे भुपु होस् चाहे अहिले वर्तमान होस्, केही साथीहरू बिमारी भएको छ भने लेटाङ नगरपालिकाले केही सहयोग गर्ने उहाँहरूलाई र हामी व्यक्तिगत पनि सहयोग गर्ने भनेर त्यो खालको चाहिँ एउटा चाहिँ नीति बनाएर जाउँ भनेर सबै साथीहरूले पनि यहाँ चाहिँ के भने मलाई पास गरिदिनु भएको छ। जम्मै युवा साथीहरू छौँ र आउनेमा अब आउने यो चाहिँ के भने 74 भनौँ न 75 76मा चाहिँ एउटा गोल्ड कप गराउनुपर्छ भनेर पैसा पनि छुट्याइदिनु भएको छ कि लेटाङ एउटा चाहिँ के भने एउटा खेलकुदमय पनि बनाऊँ। त्यसले गर्दाखेरि यहाँ युवा युवतीहरू जुन विसङ्गति र विकृति अथवा कुलतमा लागेका, ड्रग्समा लागेका साथीहरूलाई पनि हामी सोझै हिसाबले एउटा चाहिँ खेलकुदको माध्यमबाट उहाँहरूलाई परिवर्तन गर्नु सकिन्छ भनेर पनि हामी त्यसरी पनि लागेका छौँ।
मेयर साहब, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई पनि। मेरो कुराहरू जुन लेटाङ नगरपालिकाले के के गर्दैछन्, के के काममा अगाडि छन् भन्ने कुराहरू तपाईँहरूको टिभी अथवा मिडियाबाट केही मेरो कुराहरू अरू साथीहरूलाई सुन्ने र सुनाउने मौका दिनुभयो। तपाईँहरूलाई सबै यो टोलीका सबै साथीहरूलाई तपाईँलाई लगायत सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र अन्त्यमा तपाईँहरूको पनि राम्रो होस् यो मिडिया, बेला बेलामा लेटाङ पनि आइदिनु पर्यो। मेरो केही कमजोरीहरू गल्तीहरू छ भने पनि तपाईँहरू मार्फतबाट साँच्ची नै र राम्रो काम गर्ने पनि जवाब अथवा सुझावहरूको पनि म विश्वास पनि लिएको छु। मैले चाहिँ के भने कम्तीमा पनि साथीले गर्नुहुन्छ, मलाई पक्कै पनि यो लेटाङ नगरपालिकालाई एउटा चाहिँ सुखी जनता र समृद्धि लेटाङ नगरपालिका बनाउनको लागि सहयोग पुर्याउनुहुन्छ भन्ने आशा र अपेक्षा पनि लिएको छु। धन्यवाद।